दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। चर्चाको केन्द्रमा रहेको इलाम 2 को उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी छ। दिलो ज्यान दिएर परिणाम आफ्नो पक्षमा पार्न लागि परेका दलहरू मुटु ढुकढुक पार्दै नतिजाको प्रतीक्षामा छन्। अहिलेसम्मको दृश्यमा अपेक्षित अवस्था देखिँदा मुख्य भिडन्तमा एमाले र काङ्ग्रेस नै देखिएका छन्। तेस्रो स्थानमा मुडा अर्थात् डकेन्द्र सिंह थेगिम रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू भने चौथोमा चित्त बुझाउन परिरहेको अवस्था छ। डम्बर र स्वाङबीच एकअर्कालाई उछिन्ने कडा टक्कर देखिँदा यो क्षेत्रमा 19 जना चुनावी भिडन्तमा थिए। 1,15,889 मतदाता रहेको इलाममा 60% मत खसेको थियो भने मतगणनाको सुरुवात ग्रामीण र पहिचानवादीको आधार क्षेत्र मानिएको ठाउँबाट गरिएको छ। मतपेटिका इलाम 7 मा रहेको गौतम बुद्ध सभागृहमा सङ्कलन गरिएको हो। सभागृहका दुई स्थानमा मतगणना भइरहेको छ। निर्वाचन आयोगका अनुसार मतगणना सुरु भएको 12 घण्टाभित्र अन्तिम नतिजा प्रकाशित गरिनेछ, अर्थात् आज राति र भोलि बिहानसम्ममा यसको अन्तिम नतिजा आउनेछ। मुख्य कुरा त चर्चामा रहेको मुडा पछि पर्दा रासपाले त यसै पनि उत्पात गर्ने अपेक्षा गरिएको थिएन, जसले पुरानाको विकल्प नभएको हो भन्ने प्रश्न उठाउँदा सहर र ग्रामीण एकै नभएको सन्देश दिएको समेत धेरैले विश्लेषण गर्न थालेका छन्। अथवा यो जुन निर्वाचनको यो मत गणनाको सिनेरियो छ, यसलाई विभिन्न कोणबाट विश्लेषण सुरु भइसकेको छ। मिनी जनमत सर्वेक्षणकै रूपमा व्याख्या गरिएको यो उपनिर्वाचन भिन्न कारणबाट भिन्न उम्मेद्वारका लागि महत्त्वपूर्ण छ। शीर्ष नेतृत्वलाई इज्जतको विषयभन्दा नयाँलाई आफूप्रतिको भरोसा कायम रहेको देखाउनु पर्नेछ। त्योभन्दा ठुलो पूर्वमा पहिचानको मुद्दा कति बलियो छ भन्ने प्रश्नको समेत उत्तर दिने यो उपनिर्वाचनको नतिजाले धेरैको यथार्थता बाहिर ल्याइदिनेछ। हुन त यहाँबाट एक सिट थपिँदैमा नेपाली काङ्ग्रेस वा एमालेको पासा नै पल्टने छैन, न संसदीय अङ्कगणितमा उथलपुथल हुनेछ, न त सत्तामै केही परिवर्तन नै। तर एमालेलाई यो क्षेत्र लाल किल्ला भएको प्रमाणित गर्नु छ, अर्थात् विरासत कायम गर्नु छ। त्योभन्दा मुख्य कुरा आफूमाथि लागेको पहिचान विरोधीको जुन दाग छ त्यो दाग मेट्नु छ। पूर्वमा भने एमालेमा विरासतको राजनीति फाप छ भनेर देखाउनु छ, किनभने यसभन्दा अगाडि पनि यस्ता विरासतको राजनीति र एकपछि अर्कोलाई त एउटै परिवारको मान्छेलाई टिकट दिने राजनीति एमालेमा हुँदै आएको छ र ती लगभग सबै सफलै छन्। यसले पूर्वमा आफू विरुद्ध भएको घेराबन्दी र निषेधको राजनीतिको औचित्य समाप्त हुने अध्यक्ष केपी शर्मा ओलीको आशा छ। यता एक्लै लड्न सक्षम रहेको प्रमाणित गर्न काङ्ग्रेसलाई पनि जित आवश्यक छ भने यो देशमा सबैको पहिचान सम्मान गर्ने मध्यममार्गी दल भनेको चाहिँ त्यो दल भएको प्रतिबिम्ब चाहिँ यो जितमा देखिने आशामा काङ्ग्रेस देखिन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले ढुङ्गो छोए शून्य बन्छ भने चाहिँ महसुस गरिरहँदा डकेन्द्र सिंह थेगिमको जितसँग फेसबुक शिरोमणि धरान उपमहानगरका प्रमुख हर्क साम्पाङको इज्जत पनि जोडिएको छ। यहाँनिर जोडिहाल्नु नेसपाका बाबुराम भट्टराईदेखि लिएर प्रभु शाहदेखि लिएर लगायतका व्यक्तिहरूले उनलाई साथ सहयोग गरेका थिए। यो जितले पूर्वमा आफ्नो श्रम बादमा स्थापित हुने आशामा हर्क रहँदा अब दल होइन व्यक्ति र मुद्दालाई नागरिकले हेर्छन् भन्ने भाष्य निर्माण गर्नु छ थियो। यसै सन्दर्भमा आजको एबीसी चेकमा हामी कुन दलले जिते के हुन्छ, यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र निर्माण गर्ने भाष्य के, स्वतन्त्र जस्ता पार्टीलाई यो नतिजाले पार्न सक्ने असर के, के पहिचानको मुद्दा जातीयतासँग जोडेर आम नागरिकले हेर्न थालेका हुन्, के कोशीमा देखिएको पहिचानको मुद्दा बिस्तारै फ्लप हुँदै गएको हो? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ एमाले र काङ्ग्रेसको भिडन्तको विषयबाट। अहिलेसम्म सरसर्ती हेर्दा इलाम 2बाट सुवाङ र डम्बरमध्ये एक्लै संसदमा फड्को मार्ने पक्का छ। डकेन्द्र र मिलनसँग यिनीहरूले बढाएको मतान्तर र उनीहरूको आशा क्षेत्रमै नआएको भोटका कारण यति भन्न हतारो भन्न सकिँदैन भने काङ्ग्रेसको राम्रो रहेको बजारमा कोर क्षेत्र मानेको रासोपाले उत्पात नै गरिहाल्न सक्ने स्थिति छैन, त्यो भन्न सकिँदैन। जहाँ काङ्ग्रेसका नेताहरूले यहाँ केही विषयलाई एजेन्डा बनाएका थिए, अर्थात् अलिकति प्रश्न के पारौँ भने इलाममा काङ्ग्रेसले केही प्रश्नहरू उठाएको थियो। एक, विरासतको राजनीति गर्ने प्रवृत्तिको अन्त्य। दुई, निर्वाचन पूर्वको गठबन्धन विरुद्धको जनमत। तीन, अवसरवादीलाई सबक सिकाउने र पहिचान कुनै जातिको नहुने विषय। अर्थात् अझै यसलाई प्रश्न पारौँ, यो लिम्बुवान, किराँत, यहाँ यी शब्दहरू पहिचानको त्यो कुरा होइन, पहिचान के हो त्यो जस्टिफाई हुनुपर्छ, त्यो क्लियर भएर जानुपर्छ भन्ने खालको मुद्दा उसले उठाएको थियो। र हिजो त्यही पहिचानको मुद्दा उठाउने आज स्वतन्त्रमा जानेहरूलाई त्यो अवसरवाद हो र त्यो अवसरवादीलाई हामीले सबक सिकाउनै पर्छ, त्यो इलामले त्यो सुरुवात गर्नुपर्छ भनेर काङ्ग्रेसले भनेको थियो। जहाँ एक्लै लडेको काङ्ग्रेसलाई माओवादी एमाले मिले पनि नसक्ने प्रमाणित गर्नु छ भने डम्बरका लागि त यो राजनीतिक भविष्यकै विषय हो। काङ्ग्रेस एक भए पार्टीलाई कसैले हराउन नसक्ने प्रमाणित गर्नु र आफू लागेपछि जिताएरै छाड्ने विषय महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले जस लिनु छ। यसले उनीहरूको मुद्दा र हैसियत दुवै प्रमाणित गर्दा उनीहरूको कद मात्रै बढ्ने छैन, पार्टीभित्रको चलिरहेको जुन रूपान्तरणको बहसदेखि नेतृत्व हस्तान्तरणसम्मको विषय छ यसलाई बलियो बनाउन सकिनेछ। यो कसरी? यहाँनिर तपाईँ प्रश्न हुन के जरुरी छ भने यदि यो निर्वाचन काङ्ग्रेसले जित्यो भने निर्वाचन पूर्व गठबन्धन गर्न जरुरी छैन भनेर जुन मुद्दा स्थापित गर्न गगन थापा लागिरहेका छन् त्यो स्थापित हुनेछ। अर्को, उनको खटाई प्रमाणित हुनेछ भने यो पार्टीमा मान्छे पार्टीप्रति चाहिँ रिसाएका छैनन्, मान्छे केवल रिसाएका छन् ती नेताका अनुहार र उम्मेद्वारका अनुहारसँग। त्यही कारणले पार्टीभित्र नयाँ सन्देश दिन सक्यो भने काङ्ग्रेस अहिले पनि जल्दो बल्दो छ भनेर प्रमाणित गर्ने गगनको बाटो हुनेछ। त्यस्तै रविमाथिको छानबिन भन्दै उठाएको आफूहरूको मुद्दालाई समेत प्रमाणित गरेको भाष्य निर्माण गर्ने अर्को बाटोमा रहने उनीहरू यो क्षेत्र एमालेको लाल किल्ला नभएको बुझाउन चाहन्छन्, जसले पार्टीमा नयाँ पुस्ताको दबदबा बढ्नेछ भने रविमाथि छानबिन गराएर सत्ता ढलाउने बाटोसम्म यो तानिन सक्ने अवस्था छ। यसैले काङ्ग्रेसले यसलाई जीवन मरणकै मुद्दा बनाएको थियो।
आफ्नो शक्ति र ताकतको आधारमा डम्बर खड्का लिएर चुनावको मैदानमा उभिएका छौँ र यो चुनावबाट देशभरिका अरू पार्टीलाई पनि, अरू साथीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छौँ। चुनावको अगाडिको गठबन्धनको राजनीति केही वर्ष अगाडि प्रारम्भ भयो, तर इलामबाट बन्द भयो। नेपालको राजनीतिको फोहोर सफा गर्ने काम सुरु भयो भन्ने सन्देश यहाँबाट दिनुपर्नेछ। माओवादीलाई ठोक्ने बेला यही हो, माओवादीलाई पेल्ने बेला यही हो। काङ्ग्रेस र एमाले मिलेर देखाइदिनुपर्छ। कुनै वंशमा जन्मेको आधारमा, कसैको पुत्र वा पुत्री भएको आधारमा कसैले केही कुरा प्राप्त गर्न सक्दछ, पाउँदछ, विशेष अधिकार पाउँदछ भने त्यो गणतन्त्र होइन। के इलामले राजतन्त्र खोजेको हो? यसको उत्तर इलामले वैशाख 15 मा दिनुपर्छ। केही महिना अगाडिसम्म एउटा पार्टीमा, केही हप्ता अगाडिसम्म पहिचानको पक्षमा, तर केही हप्ता पछाडि निर्वाचन जित्नको लागि कुनै एउटा पार्टीको उम्मेद्वार, कुनै एउटा चुनाव चिन्ह, यो बेलामा त्यसैले प्रश्न तपाईँले गर्ने हो।
मुख्य प्रतिस्पर्धा अहिलेको दृश्यमा काङ्ग्रेस र एमाले बीच नै देखिँदा माहौल र हुने मतदान फरक गर्ने अथवा फरक पर्छ भन्ने प्रमाणित हुँदै गएको छ। अर्थात् कसै यो जुन खालको माहौल देखिन्छ, मान्छेहरू भेला हुन्छन्, आमसभामा आउँछन्, त्यो ठ्याक्कै मत त्यस्तो हुँदैन है। त्यो देखिने माहौल र मतदानको विषय फरक पर्छ भन्ने यसले प्रमाणित गरेको छ। सहर र बजार क्षेत्रमा देखिएको जस्तो लहर ग्रामीण क्षेत्रमा नआउने सन्देश यसले दिँदा रासोपा अहिले पनि बजार क्षेत्र आफ्नो कोर एरिया भएको आशामा छ। अहिले गनिएको भोट ग्रामीण क्षेत्रको भएको केही रासोपा नेताहरूको भनाइले सहर र बजारमा मात्रै तहल्का मचाउन सकिनेमा स्वयं पार्टी नै विश्वस्त रहेको बुझ्न गाह्रो छैन। यहाँनिर फेरि बुझ्न के जरुरी छ भने यदि त्यस्तो हो भने मिसन 84मा बहुमत ल्याउने जुन रासोपाले सपना देखिरहेको छ त्यसमै पनि प्रश्न छ, किनभने सहरको भोट मात्रै ल्याएर त्यो सम्भव छैन। यता राजनीतिक विश्लेषकहरू भने पुराना दलले जिते नयाँ सन्देश नै नजाने बताउँछन्। यद्यपि नयाँहरूप्रति आम नागरिकको जुन विश्वस्त नरहेको सन्देश यसले दिएको भाषामा उनीहरू लाग्नेछन्। अर्थात् पुराना दलहरूले जितेको खण्डमा अब पुराना दलै एउटा जित्ने भए काङ्ग्रेस र एमाले मध्ये उनीहरू नयाँमा जुन खालको आशा छ, भरोसा छ, उनीहरूले सबै थोक गर्छन्, विकल्प हुन्छन् भनेर तपाईँहरूले सोचिरहनु भएको थियो, त्यो होइन, त्यो चाहिँ इलाम दुईले देखायो भनेर अब त्यसको प्रचार गर्नेछन्। यता पहिचानवादीले जिते भने अहिले सेलाएको पहिचानको मुद्दा देशव्यापी बन्ने डर पनि छ अथवा उनीहरू बताउँछन् विश्लेषकहरू। यसले नामाकरण भइसकेको अन्य प्रदेशहरूको पुनः नामाकरणको मुद्दा फेरि उठ्नेदेखि संविधान निर्माण ताकै जस्तो अवस्था आउन सक्ने केहीको बुझाइ छ। यदि यस्तै हो भने त अहिलेको स्थितिमा मधेस मात्रै छ पहिचानको मुद्दाको नाम भएको। अब कोशीलाई पहिचानको नाम दिने हो भने अब बागमतीलाई, गण्डकीलाई, लुम्बिनीलाई, सुदूरपश्चिमलाई, कर्णालीलाई सबैलाई पहिचानको नाम दिनुपर्ने होला नि। त्यो खालको बहस जबरजस्त बन्न सक्थ्यो पहिचानवादीले यदि जितेको भए। जहाँ रासोपाले जिते भने मध्यावधिकै अवस्था सिर्जना हुने डरलाग्दो अवस्था रहेको उनीहरूको सङ्केत थियो। यसले आफ्नो पार्टीमाथि जनताको विश्वास प्राप्त भएको बुझ्ने रासोपाले ताजा जनमत परीक्षणमा जाने बाटो रोज्न सक्ने विश्लेषण हुँदा संसद विघटनलाई प्रमाणित गर्न खोजिरहेका केपी शर्मा ओली समीकरणमा रहनुले समेत यो डरलाई बल पुर्याएको छ। त्यस्तै माहौल हुँदा पनि किन मत आएन भन्ने पहिचानवादीले उठाउन सक्ने अवस्था छ त्यो मुद्दा, र त्यसले यो मुद्दामा नयाँ आयाम आउन सक्छ। त्यसले उनीहरूमै विखण्डनदेखि एकीकृत बन्दै त्यो निषेधको अलोकतान्त्रिक अभ्यास हुन सक्ने सम्भावना अथवा त्यो खतरा समेत बढ्दो छ। यसले शङ्का गरिए जस्तै पूर्व जातीय ध्रुवीकरणतर्फ जाने त होइन, त्यो डर छ। अर्थात् आजको दिनमा यो पहिचानको मुद्दालाई एउटा पक्षले जातीय मुद्दा भनिरहेको छ, अर्कोले यो जातीय मुद्दा होइन भनेर प्रमाणित गर्न सकिरहेको छैन। यदि पहिचानको मुद्दा हो भने त्यो लिम्बुवान हो कि किराँत हो कि किराँत लिम्बुवान हो कि खम्बुवान हो कि अथवा के हो, त्यसमा प्रश्न हुन सकिरहेको छैन। त्यसमा कुनै एउटा जाति हाबी हुने खालको किसिमले विज्ञापन जसरी भइरहेको छ, त्यहाँ वर्षौँदेखि बसिरहेको अर्को जाति अथवा चाहिँ समुदायले त त्यहाँ खतरा महसुस हुने भयो। त्यसकै यो प्रतिबिम्ब यो निर्वाचनमा देखियो भने दुईटा कुरा यहाँ बुझौँ है। एउटा सुवाङ नेम्वाङ जो हुन् उनीले पहिचानको मुद्दा उठाएको विषय होइन, त्यो भएर उनलाई छेत्री बाहुनको भोट आउन सक्यो। अब डम्बर खड्का त छेत्री बाहुन अथवा आर्य अनुहार एउटा मात्रै हो, त्यो भएर उनको सम्भावना पनि त्यो बलियो भयो भनेर हामीले भन्दै आएका हौँ। यो स्थितिमा जातीय ध्रुवीकरण त हुँदै होइन, डर त्यो पनि छ। राजनीतिक ध्रुवीकरण होइन, जातीय ध्रुवीकरण भएर त्यसले पार्न सक्ने त्यहाँको राजनीतिक परिवर्तन अथवा सामाजिक जुन धरातलीय परिवर्तनको विषय छ, त्यो खालको स्थिति पनि विकास हुन सक्छ।
मैले चाहिँ के भन्छु भने व्यक्तिगत रूपमा एउटा पहिचानवादी संसदमा आवश्यक छ, त्यो पूर्ति गरिदेऊ जनताहरू भन्छु। तर यहाँ के छ भने पहिचानवादीको एगेन्स्टमा पनि त जमात छ नि त, छेत्री बाहुनहरूले त पहिचान पर्सेन्ट छ।
60-40%
त्यसो भए खड्काजीले 114-15 भोटले हारेको मान्छे, त्यही मान्छेले नेपाली काङ्ग्रेस दिएको छ। यहाँ त म के देख्छु, माओवादीको पहिचानवादी विरोधी मान्छेहरूले पनि खड्काजीलाई भोट दिन्छन्। हेर्नुहोस् है, किनभने छेत्री बाहुनले चाहिँ यता भोट दिन्छन् भने अब यहाँ त छेत्री बाहुनको एकातिर, जनजातिहरूको चारतिर। फोर्थमा गएर तपाईँले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हुनसक्छ, किन राष्ट्रिय स्वतन्त्र पार्टी जुन फिगर छ नि, माओवादीबाट आएको मान्छे माओवादीसँग रुष्ट भएको छ, त्यो कहाँ अलिकति त्यो त्यहाँको चुनावमा अलिक पैसा खर्च पनि चाहिन्छ। हेर्नुहोस् तपाईँले सबै हेर्दाखेरि यी सबै कुराले गर्दाखेरि अनि एउटा नजिर पनि छ फेरि बाह्रमा जमानत जब्त भएर रमेश खरेलको, त्यसो भए त्यो गाउँतिर हो क्या, खोच एरिया हो, दुर्गम एरिया हो।
बुझ्नुपर्ने कुरा के छ भने पहिचानवादी अनुहारलाई नै उम्मेद्वार बनाउने जुन बाध्यतामा दलहरू पुगे त्यो नै पहिचानवादीको सफलता हो अथवा यो एजेन्डाको सफलता चाहिँ हो। त्यस्तै यसलाई बेवास्ता गरे पृथकतातिरै नबढ्ला भन्न सकिँदैन। यही कारण जसले जिते पनि यसलाई बेवास्ता गर्ने ठाउँ छैन भने एमाले जिते ओलीको दबदबा भने बढ्नेछ। एक त आफूले उठाएको उम्मेद्वार सही हो भन्ने उनले त्यो जस पाउनेछन्, त्यो भन्न पाउनेछन् भने उता हारेको रासोपालाई अझ पेल्ने पक्का छ। त्यस्तै बझाङमै पनि अग्रता देखिँदा दुवैतर्फ जिते एक्लै लडे एमालेलाई कसैले हराउन नसक्ने उनको घमण्ड बढ्नेछ। अर्थात् एकै शब्दमा भन्दा साँच्चै नै यो देशमा बलियो पार्टी भनेको एमाले नै रहेछ भन्ने खालको सन्देश यी निर्वाचनले दिन सक्ने स्थिति छ। यसले वाम एकताकै प्रश्न अझ पेचिलो भन्दा माधव कुमार नेपाल विरुद्धको व्यवस्था अझ बढ्ने पक्का छ। माधव नेपाल फुटेर गएर के प्रभाव परेर उनलाई मान किन दिनु पर्यो भन्ने खालको जुन इगोको राजनीति छ त्यो अझ बढ्नेछ, यसले दरार अझ बढाउनेछ। यसले गठबन्धनमै प्रभाव पार्ने सम्भावना छ भने पेलेरै अघि बढ्ने रणनीतिलाई अझ बलियो बनाउनेछन्। त्यस्तै दलहरूका थोरै कमजोरीले अवसरवादीहरू उम्रिएको उनको राजनीतिक प्रतिवेदन अझ बलियो बन्दा त्यसको मारमा रासोपा पर्नेछ। त्यस्तै हराउन खोजेका अथवा हराउन लागि परेका झलनाथ खनाल, केही नबोलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्मको लेखाजोखा ओलीले गर्नेछन्। न फुटले न त पहिचानले, केहीले पनि नमासेको एमालेको ओजका अघि प्रचण्ड पनि फिक्का हुनेछन्। अर्थात् हामी पनि कम्युनिस्ट हौँ है भन्ने गर्दा उनको जुन तर्क थियो अथवा चाहिँ हामी पनि बराबरको हिस्सेदारी हौँ भन्ने तर्क थियो, त्यसलाई एमालेको जित भयो भने त्यसलाई प्रश्न गर्नेछ। किनभने जे भने पनि यो देशको पार्टी, यो एउटा वामपन्थीको मूलधार मात्रै होइन, यो देशकै मुख्य पार्टी एमाले हो भन्ने खालको त्यो भाष्य निर्माण हुनेछ, त्यो देखाउन मिल्ने स्थिति हुनेछ।
जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै अब हामीलाई माया गर्नुहुने, हाम्रो परिवारलाई बुवालाई माया गर्नुहुनेहरू सबैजनासँग भेटघाट भयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु, जित सुनिश्चित छ। यो नयाँ युगमा हामी अग्रसर छौँ, अगाडि बढिरहेको छौँ भन्दाखेरि उहाँहरू निकै नै उत्साहित हुनुहुन्थ्यो, सबैजना भेला हुनुभएको थियो।
उहाँहरूले हामीलाई धेरै स्वागत गर्नुभएको छ।
हुन त रास्वपाले जिते सभापति रवि लामिछाने विरुद्ध आएका काण्डहरूमा जनताले चासो नदिएको पनि प्रमाणित हुने थियो, तर त्यो अवसर गुम्दा रवि समर्थकले यसलाई भेडातन्त्रको संज्ञा दिने पक्का छ। त्यस्तै उनीहरूको मिसन 84मा समेत यसले प्रभाव पार्ने विषय जुन छ त्यो कम महत्त्वपूर्ण हुने छैन। त्यस्तै मन्त्रीदेखि केन्द्रका दर्जनौँ नेताहरू उतार्दा समेत परिणाम नदेखिँदा त्यहाँ देखिएको भिड काठमाडौँबाटै गएकाहरूको थियो त, यो प्रश्न गर्नेहरू खुसी हुनेछन्। त्यस्तै हामी नै विकल्प हौँ, आशा हौँ, भरोसा हौँ, पुरानालाई पाखा लगाउँछौँ भन्ने उनीहरूको दाबी फिक्का भन्दा उनीहरूमाथिका प्रश्न अझ पेचिलो बनाउने रणनीतिमा पुराना दलहरू नलाग्लान् भन्न सकिँदैन। जुन एमाले काङ्ग्रेसको साझा एजेन्डा बन्दा झिल्के उम्मेद्वार टिप्ने अनि उठाइहाल्ने रविको शैली पार्टीभित्रैबाट प्रश्नको घेरामा पर्न सक्छ। जहाँ जिते पार्टीको हारे सभापतिको भन्ने आम राजनीतिक भाषाले समेत नयाँ बहस रासोपामा छेड्दा प्रश्नै प्रश्नको घेरामा रहेका तथा उनकै छविमा उठेको प्रश्नले नतिजा प्रभावित पार्न थालेको अवस्थाले रविलाई किनारा समेत लगाउन सक्छ। त्यस्तै दोहोरो चरित्र प्रष्ट नहुने अवस्था, उम्मेद्वारको पृष्ठभूमिमाथि उठेको प्रश्नलाई समेत यसले प्रश्नको घेरामा उभ्याउनेछ। यसले पुनः नेपालको राजनीति पुरानाले नै पेल्ने र सिन्डिकेट लाद्नेतर्फ नै उन्मुख हुन सक्छ, जसलाई राजनीतिक विश्लेषक गोपाल प्रसाई भने यसरी हेर्छन्।
कङ्ग्रेसले जित्यो भनेदेखि हेर्नुहोस्, कङ्ग्रेसभित्र चाहिँ एकता बरकरार भयो, एकता कायम भयो, यो सरकारबाट हटेपछि भन्ने एउटा म्यासेज त्यो जान्छ। दोस्रो म्यासेज चाहिँ अहिले पनि कङ्ग्रेसको साख चाहिँ नेतृत्वपट्टिको विशेषता हो, पार्टीकोपट्टि छैन भन्ने म्यासेज जान्छ। रासोपाले जित्ने हो भने उनीहरूले त्यसपछि मध्यावधिको माग गर्छन्। अब जनमत हाम्रो पक्षमा छ, जनमत चाहिँ हाम्रो पक्षमा भएकाले ताजा जनादेशमा जानुपर्छ भनेर उनीहरूको प्रमुख माग त्यो हुन्छ जस्तो मलाई लाग्छ।
हो, खासमा भन्दा यो उपनिर्वाचन इलाम 2बाट सांसद छान्ने मुद्दाभन्दा माथि हुने अवस्था थिएन, तर त्यसलाई यी दलहरूले नै ठुलो बनाए भने राष्ट्रिय चासो दिएर केन्द्रका नेताहरूले त्यो क्षेत्र भरियो। काठमाडौँ, चितवन वा सहरी क्षेत्र जस्तै सोचेकाहरूले हाइहुईमै जितिन्छ भन्ने सोच्दा पहिचानवादीले पनि कन्सर्ट हेर्न आएका र आफ्ना मतदाता कुन हुन् यो बीचको फरक छुट्याउन सकेन। सबैभन्दा ठुलो जाति जोडिएको मुद्दा कसरी उठ्ने रहेछ भन्नेमै उनीहरूले बुझ्न सकेनन्। तर इलामले आफ्नो पन छोडेन। नेपाली समाजमा देखिएको सहिष्णुता खलबलिने डरमा मतमा देखियो, त्यो डर मतमा देखियो। पुराना दल धेरै दबावमा छन् भन्ने नदेखिँदा एमाले सङ्गठन भने जबरजस्त भएको प्रमाणित गर्यो। यसले पुरानाहरूको हौसला बढायो, नयाँहरूमाथिको प्रश्न पेचिलो बन्दै गएको प्रमाणित गर्यो। उनीहरूले प्रश्नबाट भाग्ने होइन, त्यसको उत्तर दिनुपर्ने रहेछ भन्ने कुरा भयो। र पहिचान भनेको के हो त्यो प्रष्ट हुनुपर्छ। त्यो कुनै एउटा जातसँग जोडेर अगाडि आयो भने त्यसले परिणाम दिन सक्दैन। त्यो चाहिँ स्वयं जसले पहिचानको मुद्दाको कुरा गरेको छ, जुन समुदायको मान्छेले, त्यही समुदायले पनि नेपालमा चाहिँ एउटा जात मात्रै हुने, त्यो भिडाउन खोज्ने खालको स्थिति स्वीकार्दैनन्। उनीहरू पनि सहिष्णुता चाहन्छन्। एउटा सामाजिक जुन खालको रीतिस्थिति अवस्थिति नेपालको छ त्यसलाई कायम राख्न चाहन्छन् भन्ने सन्देश पनि इलामले दिनेछ अहिलेको स्थितिमा। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।